जहाँसम्म आगामी मौद्रिक नीति छ, मैले हिजो पनि अस्ति पनि यो विषयमा बोलेको थिएँ। हामी वर्कआउट गरिरहेछौँ। यहाँहरूको आजका फिडब्याकहरू, पूर्व मान्यज्यूको चाहिँ किनोटबाट आएका विषयहरू, प्यानलबाट आएका विषयहरू र अरू साथीहरूबाट पनि आएका विषयहरूलाई हामी यथोचित चाहिँ डिस्कसनमा लान्छौँ र सम्बोधन गर्ने प्रयास गर्छौँ। त्यति हो, मौद्रिक नीतिका सीमा छन्। गुरुजी त्यहाँ हुनुहुन्छ, मैले उहाँलाई रिक्वेस्ट पनि गर्छु। दुईजनाबाट यो कुरो उठाउनु भएको छ। एकजना उहाँ इन्जिनियरिङ फिल्डको, एकजना एउटा विकास ब्याङ्कको अध्यक्षले नै ब्याङ्कमा लोन लिँदा कमिसन लिन्छन्। यो हाम्रो लागि पटक्कै स्वीकार्य विषय छैन। हाम्रो कानमा पर्दा पनि यहाँभन्दा ठुलो यो ब्याङ्किङ अफेन्स केही पनि हुँदैन। उहाँहरू दुवैजनाबाट त्यो नाम नामेसी कुन ब्याङ्क हो लिनलाई म उहाँलाई अनुरोध गर्छु। नाम नामेसी बिना प्रमाणका, बिना आधारका कुरा यस्ता फोरममा गरेर केही अर्थ हुँदैन। हामीले सयौँजनालाई कारवाही गरेका छौँ। इन्डिकेसनको आधारमा उहाँहरूको अकाउन्ट कस्टमरसँग लिङ्क भएको आधारमा हामीले कारवाही गरेका छौँ। यहाँ त सिधै भन्दै हुनुहुन्छ म यति केस देखाउन सक्छु, लोन लिँदा कमिसन दिनुपर्छ भनेर। यो हाम्रो लागि, केन्द्रीय ब्याङ्कको लागि यहाँभन्दा सिरियस कुरा केही पनि हुँदैन, यहाँभन्दा ठुलो आक्षेप ब्याङ्कको लागि केही पनि हुँदैन। त्यसले गर्दा त्यो नाम, त्यो नम्बर यहाँहरूले दिनुपर्छ। बोल्न पाएँ भन्दैमा फोरममा जे पाए त्यही बोलिदिएर चाहिँ हुँदैन। मेरो अर्को अनुरोध।